साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म बिहानै रेले चोक आएको छु। आज चाहिँ बिहानै 6-9 बजी पानी धरान पऱ्यो, त्यही भएर अँध्यारो छ। यो रुख बिरुवाहरू हेर्नु त अस्तिसम्म सिक्रे रुख थियो भने आज पलाएर अलिअलि हरियो हुँदो रहेछ है। रेले चोकको बिहान बिहानको रमदम यस्तो छ। अनि यता रुपीदा र राणा दाई पनि यहाँ श्रमदानतिर जाँदैछ नि। म पनि यही बुढाहरूको पछाडि पछाडि पछाउँदै पछाउँदै म पनि जाँदैछु आज। जाउँ जाउँ हिँड्दै जाउँ। ल हेर्नुहोस् रेलवे चोक आज यस्तो छ। ल हेर्नुहोस् त है, पुरा अँधेरो बर्खामा लागेको जस्तो छ। अघि बिहान पानी आएको हुनाले चाहिँ यस्तो भएको, शीतल पनि भएको छ है। धुवा धुलो पनि उडाएर लगेको छ, अहिले धुवा धुलो पनि छैन, पुरा पानी आएर पुरै पखालेर लग्यो। अब एक दुई दिन घाम लागेन भने चाहिँ राम्रै हुन्थ्यो होला, तर घाम लाग्यो भने चाहिँ फेरि उस्तै हुन्छ, धुलै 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 हुन्छ।
होइन त्यो होइन,
कर्मचारी बोक्ने गाडी हो।
त्यो त जुट मिलको।
चट्ट नास्ता खाएर ट्याक्क अगाडि, त्यसपछि हिँड्दै हिँड्दै जाने हो नि त, गाडी छैन।
हिँड्दै जाने आज अब नजिक छ त
कुन बाटो जाने हो त? सिधै रोडे रोड?
सिधै सिधै।
ए
अनि ढुङ्गे मिलमा जानु भने अनि के
त्यही पुलमै होइन त, कर्सरतिर?
पुल्दैन मास्तिर कसरमै हो, कसरमै जानु पर्छ।
कर्सर।
अब त्यहाँ जाने, त्यहाँ गएर अब त्यहीँ पाइप बगाएर पाइप त फेरि काटिहाल्छ नि, अलिअलि टाढो फेरि त्यही काटिहाल्छ, त्यही छ फेरि काटेर त्यसरी हो।
कहिले काटेको त्यो त कहिले कस्तो हरामजादा रहेछ हौ।
हिजो देखाउँदै उता त्यो रातो खालको त्यो प्लेट त्यो टार्ने होइन, त्यो टारेर पाटो कि चाटो टारेर फेरि त्यही
होइन, ठिकै हो। अब
सुन्नु पर्यो।
सुन्नु पऱ्यो।
सधैँ भनेको त्यो झेलमेल गर्नु हुँदैन।
1 लाख त पुरस्कारै राखिदिइरहेको छ हर्क सामाङले, 1 लाख त पुरस्कारै राख्दैन, पुरस्कार चाहियो।
नरेन्द्रले
पुरस्कार 1.5 लाख पुग्यो होइन, 50,000 खै कसले काठमाडौँबाट पनि थप्दियो भन्दैछ त।
ए हो होला,
होइन, त्यो गर्नै पर्छ। अनि त्यहाँदेखि उसको के परिवार कसैलाई पनि मतलब दिनु हुँदैन के त्यो पानीको लाइन।
होइन त्यो त प्युठानदेखि पश्चिम लाइन अन्तिमदेखिको रामेछाप 2 नम्बरदेखिको मान्छे यहाँ आएको छ हौ गाडी लिएर, कत्रो कत्रो गरेर आएको छ उहाँदेखिको मान्छे।
त्यो पाप काम गर्छ कसैले?
थोरै आएको 30जनाको ग्रुपै अस्ति आएर मलाई नै
अलक्षिणहरू
एउटा चिया खाइदिनु त,
जाउँ भाइ जाउँ भन्दै म बिरामी थिएँ।
कहाँ झापादेखि कहाँदेखि
एउटा चिया म पनि खाउँ ल।
उता के अरे रामेछाप 2 नम्बरदेखि आएको 30जनाको ग्रुप आएको थियो श्रमदानमा।
श्रमदान गर्न? अनि
कहाँ कहाँको मान्छे आएर श्रमदान गरेछ।
अनि उहाँले किन तपाईँ त्यति टाढो यहाँ आउनुभएको भनेको, हामीहरू मेयर
अहिले यहाँ चाहिँ पाइप काटिदिएर ढुट्टो
यहाँ चाहिँ पाइप काटेर
छान्नु आएको, हर्क सामाङ जस्तै हुनु पर्यो, त्यस्तो खालको मान्छे चाहिँ कस्तो रहेछ भनेर हेर्नु आएको अरे उनीहरू।
ए ए
त्यस्तै मेयर चाहियो भन्नु चाहिँ आएको। 30 हेर्नु होला 30 काम पनि गर्यो नि,
हेर्नको लागि, श्रमदान पनि हेर्नको लागि, मेयर सामाङ पनि हेर्नको लागि।
यत्रो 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 गरेको छ र पनि फर्जियाहरू सरम नभएको।
30जनाको ग्रुप थियो।
होइन, त्यसलाई त
रामेछापको आज पनि आउँछ, हिजो आएको थियो, घुम्नु माथि भेटेको थिएँ, आज आउँछ एक दुईजना।
ए आउँछ
अनि झापाबाट आएको छ, इलामबाट आएको छ।
तर त्यो
झापादेखि त गाडी नै लिएर आउँदो रहेछ।
पानीको उयो चाहिँ के उनीहरूको सन्तानलाई नै पानीको लाइन दिनै हुँदैन क्या। त्यो थाहा पायो भने चाहिँ
त्यो थाहा पाएर पुरुष सायद हो भने त
त्यो
पानीको लाइन हेरेर त्यसलाई त
जिम्दै गाडी हाल्छ त्यसलाई,
त्यसलाई त जिन्दगीभर नै त्यसलाई त निलम्बन हुन्छ।
जसले त्यो उयो जरिमाना लिने झेल गर्छ नि, त्यो काम छैन।
जिम्दै गाटा पो हो त्यसलाई त, खनीवरी घाँटी मात्रै राखेर।
अनि अहिले हेर्नु त चैतमा पानी नभएर कस्तो दुःख छ।
ऊ हाम्रोमा यो नौलो आउँछ कतिजना यो तलतिर आफन्तहरू दुःख दिनु।
तलको यहाँको पनि
त्यो हाम्रोमा 2 घन्टा पानी दिने, आधी घन्टा दिँदैछ पानी।
उहाँ तल पनि
अनि हो त
हाम्रो यो लाइन चाहिँ आउँछ है पानी, हाम्रो लाइनमा चाहिँ बिहान 3
बिग्रेको छ अरे,
होइन, पानीको त उहिलेको अहिले भने 2 वर्ष अगाडिको कुरा गर्दा त अहिले पानी त दिइरहेछ नि।
बजे
होइन, पहिलाभन्दा धेरै पानी सुविधा छ
थुप्रो छन् त्यो बेला। त्यो बेला झन् हामी गीत
धेरै होइन,
त्यहाँ चाहिँ कि
गाएर गएर त्यो
100मा
पहिलाभन्दा धेरै सुविधा छ
लडाइँ
70%।
पानीको चाहिँ। तर अहिले के भने नि, अब अहिले धेरै मौसम पनि त्यस्तै छ, अब यो खडेरीको समय हो, अनि अब अहिले पानी मिलाएर
खेल्दा खेल्दा एउटा धारा पाएको वा हामीहरूले माथि पाएको साथी टोलको मान्छेले।
बाफ्रे, पानीको लागि हामीलाई पो थाहा छ त टोली मान्छेलाई कहाँ कहाँ
दिँदैछ। 1 घन्टा दिनेलाई आधी घन्टा दिएको छ, आधी घन्टा हुनेलाई 10-15 मिनट दिएको छ, त्यही अनुसारको
खालि मान्छेहरू।
कहाँ जानु बाङ्केबाट
अब दिएको छ पानी होइन।
पहिलाभन्दा धेरै राम्रै छ अहिलेसम्म। तर यहाँ अब षड्यन्त्रहरूले पाइप काटिदिएर हरेक किसिम गरेर
कति हो कति हो नि त्यो त कति बेलुका गएर बसे पाला आउँदैन थियो, उज्यालो हुँदैन थियो गीत डाँडामा।
यो साह्रै भएन क्या। यहाँको पब्लिकहरूले किन नबुझेको होला यस्तो?
यो बुझेन के, यस्तो गर्नु नहुने।
मान्छेहरूले यो सही नबुझ्नु नै यो कुरो
पानीको 200 रुपियाँ त्यहाँदेखि 50 रुपियाँ दिनुभयो तपाईँले।
आफ्नो लागि आफैले सम्झिनु पर्ने हो क्या।
तर त्यसले पनि ठुलै अपराध गरेको हो, यो चाहिँ ठुलो अपराध गरेको हो। किन भन्दाखेरि त्यसले कसैले त्यसलाई चढाएर बढाएर त्यसलाई पैसा दिएर लगाएको छ क्या मान्छे, त्यतिकै जाँदैन काट्नु। कसले काट्छ त्यतिकै? किन फोनमा पैसा बेगर कसले काम गर्छ अहिलेको जमानामा? कसले पैसा दिएको छ त्यो कारणले त पैसा दिएर चाहिँ ऊ गएको।
पक्रियो भने त चाल पाइहाल्छ नि कसले
अनि त्यो पैसा दिने त्यो पक्राउ चाहिँ खायो भने त सकिगयो नि,
निक्लिन्छ निक्लिन्छ।
बस्नु
सबै जान्छ नि त्यो। को को रहेछ त्यो पैसा दिने, कसले लगाएको रहेछ, त्यतिकै गएर फोकटमा त गर्दैन,
यसको पालो यसको
नरेन्द्र राईले पनि अब सुकुम्बासीको लागि 14वटा 24वटा वडालाई चाहिँ नि जग्गा लाल पूर्जा जग्गा धनी लाल पूर्जा वितरण गर्दैछ अरे
एकजना आउने कुदिहाल्छ, आउनु न, एकजना आउने कुदिहाल्छ, बस्नु बस्नु,
कसले?
नरेन्द्र राई।
को नरेन्द्र राई
एकजना आउने कुदिहाल्छ।
यहाँको
के गर्छ
गर्छ त्यसले
यहाँ गाडी आउने
अरे?
चाहियो त।
गाडीमा चढ्नु, बुझ्नु भएन?
24वटा वडामा चाहिँ ऐलेनी जग्गा हुनेलाई ऐलेनी जग्गालाई चाहिँ धनी पूर्जा दिने
बस्नु कि गाडी आएर गाडीमा जानु।
धनी पैसा दिँदैछ त। अनि
म त यो सुनैसँग कानै काटेर फाल्छु, उसैकै तर्फबाट हो भने त।
ऊ हो उसको तर्फबाट त गर्छ नरेन्द्रले।
नचाहिँदो हावा।
उसको तर्फबाट होइन, उसले त्यही सङ्गठन गरेको।
पानीको ड्रम राखेको इँटा धारी चोरेर लान्छ यो हामीहरूको, अनि केले गर्छ?
हो त नि, यहीँबाट लगेको, दुनियाँले देखाएको छ, यहीँबाट लगेको।
यहाँ पत्रिकामा दिएको छ त 24वटा वडामा दिएको छ।
त्यो दिएर के गर्ने त्यो मुला?
पत्रिकामा त के जो पनि
त्यो अर्काले गरेको ठाउँमा ऊ मैले गरेको भनेर नाम लगाइदिएको छ नि, त्यो देखाउँछ।
मा फटा छैन। मेरो ड्रम त भुइँमा राखेर इँटा जति सबै बोरामा हालेर लैछ।
उसले गर्ने भए हामीलाई किन यत्रो दुःख हो त नि? उसले नै गर्थ्यो भने हामी किन चाहियो मान्छे? हामीलाई थाहा छैन कसले गर्दैछ भनेर, कहाँ कहाँ गर्दैछ, कहाँ कहाँ दिँदैछ कुरा छ।
म त बदमास गर्नु मात्रै
यो त माथि माथि दियो नि, ऊ त माथि फुस्रे लाइन दिएको छ, पोहोर पर दिइसक्यो त्यता धनी पूर्जा, उहाँ पर बर्गासी दियो, नदिएको त्यो सबै उसले दिएको त गएर
एकछिन बस्नु बस्नु, एकजना
बर्खा छैन, पश्चिमतिर दिइरहेको छ।
बर्गासी पनि दिएको छ, पोहोर पर दिइसकेको, किन दिएन? धनी पूर्जा त्यो फुस्रे लाइन कहीँ जाँदै दिन थालेछ।
अनि हाम्रो के अरे वडामा चाहिँ नि घर नम्बरको लागि खोइ सिफारिस भरेको खोइ त्यत्तिकै भयो त हौ।
माथि गएर ल्याएर यहाँ फेरि दिनु अरे,
माथिबाट ल्याएर यहाँ दिनु अरे, यहाँबाट फेरि ए क्या झन्झट यार,
अनि फेरि उहीँ लानु अरे, अर्को ठाउँबाट सरकार ल्याउनु अरे, अनि चाहिँ नम्बर आउँछ। हामी भ्याएको छैन, अब अहिले त सोमबारतिर जान्छ त्यो
हाम्रो त बरु छ
झन्झट यार।
गर्छु।
ल्याएर फेरि माथि ल्याएर
प्रोजेक्टमा बस्नु छ, अनि कताको नम्बरमा सम्बरमा चुपो लाएर बस्ने नि।
होइन कति खोज्यो भन्ने नि तपाईँको हेर्नु त
होइन खोज्यो भने होइन, सबैलाई नै लगाइरहेको छ अहिले। कोसी पर्छ सबै सबैलाई दियो
होइन, माथिल्लोपट्टि लाइनमा दिइरहेको छ त,
दिदी चिया खाइदिउँ न।
सबैलाई दिइसकेको छ अहिले।
पातै हो,
कोसी पर्छ सबैलाई दिनु थालेको छ।
चाहिँदैन।
माथिल्लोपट्टि लाइनमा दिइरहेको छ नम्बर।
हुनु त हाम्रो त पर्दैन, कोसी लाइन त पर्दैन, तर पनि यहाँ पहिला कुनै नेताहरूले कोसी पर्छ भनेर लगाइदिएको थियो नि त हाम्रोलाई पनि, त्यसले रोकेको थियो क्या।
त्यति त हो, जानै जान्छ। पैसा दिइरहेको
आयो आयो गाडी, कुन गाडी सफारी पो रहेछ, रातो देखेपछि गाडी आयो नि।
को भन्दा नरेन्द्रले उसले नाचेको हावा
ढिलो भयो जस्तो छ।
कुन आँटेको बुढोहरू त के हेर्नु न भनेपछि तपाईँ त के हिजो अस्तिको मान्छे होला तेरिका। त्यस्तो नभन्नु न हौ, हामीहरूलाई पनि अलिक चित्त दुख्छ।
ल नि अब हिँडेको हामी श्रमदान गर्न।
अब 70 पुग्न आँटिसक्यो अहिलेसम्म। रामराम गर्नु अहिले किन पुग्दैन हौ?
रेले चोकमा भेट्यो 4-5 जना, हामी हाम्रो टोलबाट 2 जना आएको छ।
तिमी त मभन्दा कति जेठो छ र?
त्यही नै।
एक महिना कति जेठो छौ? 14 साल होला त्यही
तपाईँ कति पुग्नुभयो दाजु?
14 साल 67।
14 साले भनेपछि 67। अनि दाइले त अनि वृद्ध भत्ता खाइरहेको छ त।
हो र?
अनि थाहा छैन, 2 वर्ष भइसक्यो।
कसले कसले दियो हौ?
नारी कहाँ छ त अनि?
ल अनि यस्तो मान्छे म अझै म अझै तगडा, म तगडा भन्छ अनि हो त दाइ चाहिँ दाइ नै हो।
कम टकडा छ हाम्रो टोलभरिको टकडा दाइ राणा दाइले हो।
हो
हो राणा दाइ हो टकडा।
73 वर्ष ए अलि खाइहाल्छ नि यत्रो लिएर
अनि
अलिक तगडो छ है बुढो, अझै कान्छी बुढी भयो भने तगडो छ।
कसको तपाईँको
होइन उसको
कान्छी बुढी हो र दाइको जेठिन छ र?
हो त नि, किन जेठी र उता
हामी चाहिँ यहाँ तल रेलवे चोकभन्दा निकै तल आइपुगिसक्यौँ। अब ठकुरी खोला हुँदै सर्तु खोला पुगेपछि चाहिँ श्रमदान गर्ने स्थानहरू आउँछ होला। आज पिउँदो लागेर आकाशमा केही राम्रो देखेको छैन, अँध्यारो अँध्यारो देखिरहेको छ है पुरै। यो रेलवे चोकदेखि दक्षिणतिरको रोड हो, यो पनि एकदम व्यस्त रोड हुन्छ। यसलाई चाहिँ अलिक ठुलो रोड बनाइहाल्नुपर्ने आवश्यकता मैले देखेको छु। यहाँ सानो रोड छ यो, त्यही भएर चाहिँ एकदम ठुलो भिडभाड हुन्छ। पैदल हिँड्ने मान्छे पनि त्यत्तिकै हुन्छ भने भेहिकल पनि त्यत्तिकै चलिराखेको हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम खतरा छ यो बाटोमा।
खराब खराब मतलबै हुँदैन।
चिसो चिसो हावा पनि चलिरहेको छ एकदम चिसो। अहिले भरे भरे पनि पानी आउँछ कि क्या हो जस्तो छ।
अब गोराहरूको पनि त्यस्तो त्यस्तै छ, किनभने बिहा नेपालमा बसेको होइन, उताबाट चाहिने।
पानी आएकै राम्रो छ, नभए धुवाँ धुलो उडेर त कति मानिसहरूलाई चाहिँ रुगा खोकी धम्की रोगहरू चाहिँ लागिरहेको छ भने अब यस्तो पानी आएपछि धुलोहरू अलिक मर्छ, त्यही भएर चाहिँ अलिक बिरामी हुने पनि कम हुन्छ।
अब त्यो भर्खरको तरुनी भर्खरको 17को आउने हो कि त्यो 70 वर्ष त्यो बुढी आउने हो, नाइ भन्नु पाएन, जस्तै आयो पनि जाने।
रुख बिरुवाहरू पनि पाउलेको छ, तिनीहरूलाई पनि पानीहरू पुग्छ, हरियो परियो हुन्छ। फेरि पानी आयो भने चाहिँ, पानी आएन भने पुरा सुक्खा लागेर चाहिँ जङ्गलमा पनि पुरा डढेलो लाग्ने सम्भावना हुन्छ।
यो त दुई मिनट पाउन हो,
त्यस कारण चाहिँ मेरो विचारमा त हप्ता हप्तामा पानी आइदिए पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सँगै बसिरहेको अब।
अहिले चाहिँ हामी ठकुरी खोलाको छेउमा आइपुगेको छौँ। यहाँ पनि अब ठुलै चोक जस्तै बन्दैछ। यहाँ पनि अब भान्डी चोकतिर जाने टेम्पोहरू लाग्छ, चतरातिर जाने टेम्पो लाग्छ। पहिले चाहिँ यहाँ गाउँघरै थिएन, घरै थिएन पहिले चाहिँ। अहिले चाहिँ यहाँ ठुलो जक्सन नै भइसकेको छ। यहाँ त यतै टेम्पो लाग्छ, यतातिर ओ तलतिर टेम्पो टेम्पो लाग्छ। त्यो टेम्पो स्ट्यान्ड हो यहाँको, रेलवे चोकभन्दा पूर्वपट्टिको भागमा यो। ल हेर्नुहोस्, धरानमा यसरी घाँसहरू ल्याइन्छ जङ्गलबाट सफारीमा। कति विकास भइसकेको छ नेपाल देख्नुहुन्छ। सफारीमा घाँस दाउरा, मोटरमा घाँस दाउरा पहिले थाप्लोमा लाएर बोक्थ्यो भने अचेल त्यसरी ल्याउँछन्। विकास त धेरै भइसकेको छ हाम्रो देश पनि। अब चाहिँ म फोक्लेन आइसकेँ यो ठकुरी खोला पुरेर। वा रुपिदा राणा दाइहरू चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ पछाडि पछाडि छु। यो चाहिँ फोक्लेन हो, पहिलेको फोक्लेन। यसै वरिपरिलाई फोक्लेन हुन्छ। ऊ तल चाहिँ चार घरे हो। चार घरे चाहिँ अब नाम चाहिँ चार घरे, पहिले चाहिँ चार घर बसेको थियो भन्छ, अहिले चाहिँ 300 घर जति भइसकेको छ तल चार घरेमा चाहिँ। ल चाहिँ यो बाटोमा है धेरै भेकल हुन्छ। यहाँ तल पनि टेम्पो स्ट्यान्ड रहेछ, माथि पनि ठकुरी खोला पुर्नुमा पनि रहेछ टेम्पो स्ट्यान्ड, यहाँ पनि टेम्पो स्ट्यान्ड। कस्तो मोटर बाइक गराएर ल्यायो, बुलेट लिएर गएको थियो हो, बाफ्रे बा, हेलिकप्टरै लिएको, बाफ्रे बा, बाफ्रे बा। ल हेर्नुहोस्, बाफ्रे बा, अगाडि गइसकेँ खानापिना बोकेर श्रमदानका लागि। यहाँ तल पनि टेम्पो स्ट्यान्ड रहेछ, यहाँनिर यहाँ पनि थुप्रै टेम्पोहरू बस्दो रहेछ। यतै भान्चोक, चतरा, कालाबन्जार सबैतिरको लागि चाहिँ यहाँ यातायात सुविधा रहेछ। 1 2 3 4 5 6वटा रहेछ। यो चाहिँ 6वटा टेम्पो बसिराखेको छ यहाँनिर। ट्याक्क लगाएर पुरा पेसेन्जर पर्खेर बसिराखेको रहेछ। पटक्क घाम लागेको छैन आज, बिहान पानी पऱ्यो, 15-20 मिनट जति निकै ठुलै पानी पऱ्यो। चिसो चिसो हावा चलिरहेको छ। राणा दाइले त ज्याकेटै लगाएर आउनु भएको छ। राणा दाइले त कालो ज्याकेटै लगाउनु भएको छ है, जाडोले गर्दा जाडो हुन्छ भनेर है। ए पुरा अँधेरो भएर भिडियो पनि अँधेरै आउनु भयो, पानी जमेर हेर्नु त है, अघि आएको पानी यसरी जमिरहेको छ।
हामी चाहिँ अब चार घरेदेखि चाहिँ भित्र छिरिसक्यो, अब त सर्दु खोलातिर है। यहाँ माथि कसर छेउमा चाहिँ रहेछ श्रमदान आजको। माथिदेखि चाहिँ दुई चारजना भाइहरू चाहिँ परै पुगिसक्यो भने हामी चाहिँ यहाँनिर छौँ है। एकदम अँधेरो छ, घाम नलागेर आज बिहान पानी परेको हुनाले यहाँ पानी यसरी जमिराखेको छ हेर्नु त है। त्यही भएर एकदम अँधेरो छ है। यो परतिर देखेको यो अग्लो अग्लो बालुवाहरू चाहिँ सर्दु करिडोर हो, सर्दु करिडोर हुन्छ। हेर्नु त पहिले यहाँ खेत थियो, हेर्नु त पुरा खेतै खेत हो यिनीहरू। चार घरतिर यतातिर सबै खेत हो, अझै खेतको आली नै छ यहाँ त घरहरू। मानेङके करपा चुरुङ जुन्डा हो भन्ने रहेछ त त्यहाँ त। ल हेर्नुहोस् बगरी, ढुङ्गे बगर ढुङ्गे बगर। ल हेर्नुहोस् ढुङ्गे बगर हेर्नु त है, ट्याक्क गराएर सर्दु करिडोर।
यो उता चाहिँ रोड
यो सर्दु करिडोर हो यो
यो चाहिँ अनि रोड यहाँनिर यता चाहिँ नम्बर उता रोड यो रोडै रोडमा
सर्दु करिडोरको नाला।
माथिको
यहाँ चाहिँ पानी बग्ने, यो चाहिँ पानी बग्ने ठाउँ हो।
यो रिङ रोड
यो चाहिँ पानी बग्ने ठाउँको नाली।
यो चाहिँ नाला यता जान्छु
उकालो त चढ्न गाह्रो पर्छ होला,
चढौँ चढौँ ल, यस्तै छ बाटो है।
सकिएन भने गाह्रो पर्छ है, लाज हुन्छ।
ल दाइहरू चाहिँ सबै चढिसक्यो यहाँदेखि। हटा, अब मेरो पालो हो चढ्ने। ओ बजरङ्गबली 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 चढियो चढियो। श्रमदानमा मान्छेहरू चाहिँ आइपुगेको रहेछ, भर्खर भर्खर रहेछ, भर्खरै भर्खर छ। घाम चाहिँ यति माथि पुगिसक्यो, तर कुहिरोले ढाकेको हुनाले अँधेरो न अँधेरै छ। यता अगाडितिरको गाउँघरहरू तपाईँहरूलाई म देखाउँछु है त, हेर्नु है त। ल हेर्नुहोस् यतातिरको गाउँघर हो, माथि घाम यत्रो झुल्किसक्यो, तर कुहिरोले गर्दा केही देखिँदैन, अँधेरो न अँधेरो छ। ल हेर्नुहोस्, यो ठाउँतिर चाहिँ म बेला बेलामा घुम्ने आउँछु। यो ठाउँतिर चाहिँ मेरो धेरै भिडियोहरू भएको छ। आज चाहिँ शनिबार श्रमदान गर्ने दिन हो, पाइप तान्ने दिन हो, कोकाको पार्ट 2 मा चाहिँ श्रमदान गर्ने हो। म चाहिँ थुप्रै 2-3 महिना भयो थियो आएको थिइनँ विभिन्न कारणले गर्दा। अनि यसपालि चाहिँ म आएको यो नजिकै सर्दु खोला किनारामै भएको हुनाले चाहिँ म आएको आज। म पुनः पर उता पर झन्डी डाँडा छेउतिर चाहिँ म गएको थिएँ श्रमदानमा, त्यसपछि गएको थिइनँ। अनि सुरुमा पोहोर झगडा भएको बेलामा पनि गएको थिएँ, अनि त्यसपछि अस्ति नै, अनि फेरि आज पनि जाँदैछु। अब यो सर्दु खोला हेर्नु त पछि बर्खामा कत्रो बग्छ भने अहिले केही छैन, पुरा मरुभूमि, अरब सागरको मरुभूमि जस्तै छ, केही छैन। यहाँ 12 बजी हिँड्नुपर्छ, यस्तो गर्मी हुन्छ। तपाईँहरूलाई मैले 12 बजी हिँडेको भिडियो पनि बनाएर देखाएको छु नि। यो सर्दुको किनारै किनार किनारै किनार किनारै किनार अलिअलि घाम लाग्यो अहिले। अहिले चाहिँ यहाँ पनि नाला बनाउँदो रहेछ माथिदेखि, अनि नाला हेर्नु है त, यहाँनिर नाला बनाइराखेको छ माथिदेखि आउने।
श्रमदान मात्रै होइन,
ठ्याक्क त्यो नाला चाहिँ यहाँ ठ्याक्क लिएर जोड्ने रहेछ।
श्रमदान बजेट बिना श्रमदान हुन्छ।
अलि उचालेर यो पुरा यो नाला ल्याउनु पर्छ अलिक कसरी
ए
यो फुटेर क्या, यो फुटेर पानी
नफुटेर कहाँ नगाउनु सकिँदैन नि, मिल्दैन नि त।
होइन, माथि उहाँदेखिको उतै उतै पर आयो भने ठ्याक्कै भ्याउँछ कि यसलाई भ्याउने हिसाबले
अझै अस्ति खन्नु लगाएको जेसिबीले गहिरो बनाइदिएछ अनि पुरै।
होइन। अझै पुरेर बोक्नु भन्दा
माटोले पुर्नुपर्ने भयो।
अलिअलि
अझै पुरेर माथि माथि राखेर चाहिँ ढलाइ गरेर ल्यायो भने ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ ठ्याक्कै भए उता जानु पर्दैन नि,
फेरि अलिकति चाहिँ गहिरै बनाउनु पर्ने पऱ्यो क्या, फेरि यो यताबाट पानी बग्छ कि ड्रेन त्यही भएर यसको लेभलमा अब कति खान्छ
फेरि उतै फर्किनु पारी फेरि लामो। यसैको चाहिँ ल्याउनु ठिक्क हुन्छ क्या, उता जानु नपरेको।
जाने नजाने।
श्रमदान टोली त माथि पो रहेछ त, माथितिर पनि रहेछ।
माथिबाट झर्नु हुँदैछ त्यो माथिको हो फाल्टै होइन, डाँडा घोपाको उता नमुना सुन्दर
यो डाँडा घोपालेहरू ए अँ
ए उहाँहरू पनि श्रमदानकै लागि आएको?
हो सुन्दर बस्ती हो, त्यो सबै सुन्दर बस्ती।
आउँदैछ माथि
अनि माथि के अरे 11 घरहरू त्यहाँ आउँछ क्या, त्यो भएर
आउँदैछ।
श्रमदान गर्नको लागि चाहिँ पाइप चाहिँ ऊ बाहिर थुपारिरहेको छु।
ठिक छ, ठिक छ, काम यसो ठाउँ ठाउँमै काम खोल्यो भने राम्रो हुन्छ। हिजो बजार दामी लागेको थियो उहाँ।
ल हेर्नुहोस्, सर्दी करिडरको वरिपरिको घरहरू, गाउँघरहरू हेर्नुहोस्। ए सर्दी करिडर वरिपरिको गाउँघर, यहाँ माथितिर चाहिँ डाँडा घोपा छ।
यहाँबाट बोकेर लानुपर्ने। अनि
ल श्रमदान गर्ने मानिसहरू पनि आउँदैछ है।
तपाईँहरू त छोरा छिटो कुद्नु भएन अगाडि अगाडि। यहाँबाट झर्नु पर्ने।
श्रमदान गर्न आउनु हो?
हजुर।
ल हस्। श्रमदान गर्ने मानिसहरू चाहिँ भर्खर भर्खर भेला हुँदैछ नि। माथिल्लो भेगबाट पनि आउँदैछ भने यतापट्टि पनि आउँदैछ है। यसरी चाहिँ भेला हुँदैछ यो सबै। यता नजिक भएको हुनाले सबैजना मान्छे चाहिँ हिँडेर आउँदैछन्। माथि बिहेमा जन्ती गएको जस्तै आउँदैछन् माथि, हेर्नु त जन्ती हिँडेको जस्तै आउँदैछन् माथि बाटो माथिल्लो भेगबाट हु माथि पनि छ जन्ती हिँडेको जस्तै। बेहुला बेहुली चाहिँ विवाहमा जन्ती हिँडेको जस्तै हिँडिरहेछ नि पुरा। अब यहाँ भेला भएर चाहिँ ट्याक्क छ नि पाइप तानेर चाहिँ हक्क माथि पुऱ्याउने हो। जङ्गलमा चाहिँ ठाडै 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 बोकेर लाने हो यो पाइप चाहिँ सबै नै पुरा बोकेर लाने हो। ल हेर्नुहोस्, पुरा डोरी माथिबाट झार्दैछन्, पानी झार्दैछन्। त्यो पानीको ट्याङ्कर हो।
ब्लड प्रेसरले धन्य गयो साथी।
नजिक नजिक त आउँदै रहेछन्।
ल हेर्नुहोस्, अब यो सबै नरिवलको यो डोरीहरू फुकाउँछन्। यो नरिवलको डोरीहरू फुकाइसकेपछि ट्याक्क ट्याक्क मिलाएर नापेर काट्छन्। नापेर काटिसकेपछि यसरी यो पाइप बाँधेर चाहिँ तानेर चाहिँ माथि जङ्गलतिर लाउँछन्। यहाँ हेर्नु त खुट्टामा यसरी चिप्लिन्छ भनेर यसरी लाउनु पर्ने हुन्छ। यहाँ हेर्नु एकजना दिदीबहिनीहरूले लाउँदै हुन्छ, यो खुट्टामा चाहिँ चिप्लिन्छ भनेर यो लगाएकै, यसले चाहिँ बचाउने काम गर्छ। ल हेर्नुहोस् त, खुट्टामा देख्नुभयो नि, लाउँदै हुन्छ मजाले बाँधेर यो नरिवलको डोरी चाहिँ त्यसले चाहिँ चिप्लिनु दिँदैन र त्यस कारण चाहिँ त्यो खुट्टामा लगाएको। एकजना दिदीले चाहिँ बहिनीले लाउनु भयो, अरूलाई पनि त्यसरी ट्याक्क डोरी काटेर नापेर चाहिँ ट्याक्क बनाउँदै आएर त्यसपछि ट्याक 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 यो पाइपमा बाँध्छन्। पाइपमा बाँधिसकेपछि चाहिँ अनि मानिसहरूले ट्याक्क ट्याक ट्याक्क बोकेर उकालो कुदाउँछन्। ल हेर्दा हेर्दै यत्तिको भेला भइसक्यो। ल हेर्नु त है, यति धेरै भेला भइसक्यो मानिसहरू। हेर्नुहोस्, बुढो मामा बनाउनु भएको रहेछ है, हातमा है लट्ठी टेक्दै टेक्दै उहाँले पनि एउटा डोरी बोक्नु भएको छ। ल हेर्नुहोस् त है, उहाँले पनि एक डोरी बाँधेर उहाँले पनि तान्नुहुन्छ। ल हेर्नुहोस् त है, मेरो विचारमा 70 नाग्नु भएको मामा होला उहाँ। हेर्नुहोस् त है, 70 नाग्नु भएको होला उहाँले। अब यहाँ पाइप बाँध्ने तर्खर गर्दै हुनुहुन्छ ट्याक्क लगाएर है। ए उहाँको हेर्नु त्यहाँ राखेर अब पाइप बाँध्नुहुन्छ। ल हेर्नुहोस्, यसरी बोक्नुहुन्छ। मेरो विचारमा 70 एमओकै मामा हुनुहुन्छ। उहाँले पनि हेर्नुहोस् त है, पाइपमा आफै डोरी लाउँदै हुन्छ। ल हेर्नुहोस्, यसरी डोरी लाएर बाँध्नुहुन्छ ट्याक्क, अनि बोक्नको लागि चाहिँ पार पार्नुहुन्छ उहाँले। ल हेर्नुहोस्, यसरी। ल हेर्नुहोस्, सबैले आफ्नो आफ्नो पाइप बाँध्नको लागि चाहिँ डोरी चाहिँ ल्याउँदै हुन्छ, पर चाहिँ नाप्दै नाप्दै दिँदै हुन्छ भने अब यहाँ चाहिँ यसरी बाँध्ने हुन्छ। सबैको हातमा चाहिँ अब डोरी देख्दै हुन्छ नि, त्यो कसैकै गोजीमा यसरी छ, कसैको चाहिँ ए ए ए तल्लोपट्टि आएर कति धेरै आउँदैछन् है। छिचिमेरा निक्ले जत्तिकै हेर्नु त, यो बर्खा मासमा यो पानी परिसकेपछि छिचिमेरा निक्लिन्छन्, त्यसरी नै हेर्नु त हौ तल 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 तलदेखि पनि मोटर बाइकमा सबै स्कुटीमा आइरहेको छ। यहाँ चाहिँ धरान नजिक भएको हुनाले गाडीहरू नआउने रहेछ। सबैजना मान्छेले हिँड्दै आफ्नो स्कुटीमा आफ्नो भेहिकल प्रयोग गरेर चाहिँ आउनुभएको छ भने कोही चाहिँ पैदल यात्रा गरेर आएको छ। म पनि चाहिँ पैदल यात्रा गरेर आएको। हाम्रो टोलको 4-5 जना दाजुभाइ तथा दिदीबहिनीहरूसँग आएको म पनि। ल हेर्नुहोस् त है, सर्दो खोलाभरि चाहिँ हेर्नु त है, पुरा छिचिमिरा कमिलाको ताँती जस्तै छ। तलबाट स्कुटी मोटर बाइकमा चढेर मान्छे आइरहेको छ बेला भएको धमाधम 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 छ। ल हेर्नुहोस् है, अनि यता पत्रकारहरू पनि यत्तिकै धेरै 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 आइरहेको छ। ल हेर्नु त है, पुरै। अब चाहिँ यहाँ छ्यापछ्याप्ती मान्छे हुन्छ एकछिन पछाडिदेखि चाहिँ।
शरणमा।
हजुर, यहाँ एकजना मामाले चाहिँ खुट्टामा ट्याक्क डोरी लाएर अल्झाउने चिज बनाउँदै हुनुहुन्छ, चिप्लिन्छ भनेर चाहिँ उहाँले यसरी बाँधेको यो नरिवलको डोरी च्याप्ट लाएर यसले चाहिँ चिप्लिन दिँदैन पाइप तान्दाखेरि। अब अहिले चाहिँ कति धेरै चिप्लिन्छ नि त, पत्करहरू सब चिप्लिन्छ, त्यस कारणले यसले बचावटको लागि चाहिँ बनाउँदै हुन्छ यहाँ चाहिँ। ए
हाम्रो त बाँध्नु परेन टक्कर लगाएको त।
ल हेर्नुहोस्, यहाँ डोरी ट्याक्क नापेर चाहिँ उहाँहरूले बनाउनुहुन्छ यो पाइप तान्नको लागि। यहाँ चाहिँ एकजनाले समातिराख्नु भएको छ, अनि अर्कोजनाले चाहिँ नापेर चट्ट खुकुरले चट चट काटेर चाहिँ एकदम बनाइराख्नु भएको छ यहाँ दाजुभाइ तथा दिदीबहिनीहरूले। ल हेर्नु है, ल हेर्नु, यहाँ हेर्नुहोस्, डोरी बनाउनेले डोरी बनाइराख्नु भएको छ है, पुरा नापेर चट चट काटेर चाहिँ बनाइराख्नु भएको छ। यहाँ हेर्नुहोस् है, पोका पोका पोका। यहाँ युवावर्गले पनि खुट्टामा मजाले डोरी बाँधिदिनुहुन्छ है, नचिप्नुहोस् भनेर हो। ल मजाले बाँधेर एउटा बाँध्यो, अब अर्को अनि बाँध्नुहुन्छ मजाले। ल हेर्नुहोस् खुट्टामा।
हुन्छ, भरे पर्नुहुन्छ। एकैचोटि ब्रिफिङ भएपछि मात्रै उतातिर जाने हो, यतातिर होइन। यतातिर अब माथि छ पाइप। पाइप पहिले यता लाने हो, यो सकेपछि माथिको ताने, माथि जोड्दैछ, भर्खर आउँदैछ पाइप।
ल हेर्नुहोस्, गाडीहरू पनि आयो, तिनवटा गाडी आइसक्यो। टेम्पो त कति आयो, मोटर बाइक त कति आयो। ल हेर्नुहोस् है, तलदेखि पुल छेउबाट चाहिँ पुरा गाडीमा मानिसहरू आएको छ। यो गाडीमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ आएको छ, ब्यानरहरू लाएर आउनु भएको छ। उहाँ चाहिँ धरान बाहिरदेखि पनि आउनु सक्छ, धेरै ठाउँ बाहिरबाट पनि धेरै ठाउँबाट आउँछ। ल हेर्नुहोस् है, अनन्न आएको छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, गाडीदेखि झरेर त श्रमदाताहरू चाहिँ पुरा अब पाइपको छेउछाउतिर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, मजाले थुप्रो मानिसहरू चाहिँ झर्दैछन्, पाइप तान्नको लागि आउनुभएको श्रमदाताहरू चाहिँ गाडीबाट झर्दै हुन्छ है। ल हेर्नुहोस्, अब एकैछिनमा चाहिँ अब यत्तिकै कमिला जतिकै मान्छेहरू हुन्छ यहाँ। हेर्नुहोस् त, अब पुरा कमिला जतिकै हुन्छ यहाँ मान्छेहरू। यहाँ चाहिँ ब्यानर टोलीहरू आउँदैछन्, दुईवटा, एउटा धरान सत्रको, अर्को पनि धरान सत्रको श्रमदान कार्यक्रम सुनौलो त्रिवेणी।
टोल विकास संस्था लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने ब्यानर सहित आउनुहुने प्रतिनिधिज्यूहरू, संस्थाका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू ब्यानर लिएर माथि पाइप अगाडि गइदिनु होला र त्यहाँ गोलबद्ध तरिकाले उपस्थिति भइदिनु होला।
यहाँ होइन, उनीहरू बस्नुपर्छ होला नि, यसरी यसरी।
लो लो यता आउनु होला, ब्यानर लिएर यता आउनु होला सबैजना। यहाँनिर संस्थाहरू जे जति प्रतिनिधिज्यूहरू आउनु भएको छ ब्यानर लिएर, तपाईँहरू यहाँ अगाडि आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कति हो कति।
ल हेर्नुहोस्, यसरी आफ्नो आफ्नो ठाउँमा ट्याक्क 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 पाइप बाँधेर राख्दै हुन्छ। अनि पर ब्रिफिङ भइसकेपछि चाहिँ हराररररर चाहिँ बोकेर कुद्छन् उकालो साथीभाइहरूले। हेर्नुहोस् है, यहाँ पनि बाँधेको बाँधेको छ नि। ए तछाड मछाड गरेर आफ्नो आफ्नो पाइप खोजेर बनाएर डोरी टसेर ठ्याक्क कतिखेर मेयर साहब आएर ब्रिफिङ गरिसक्छ र बोकौँला भनेर उहाँहरू चाहिँ एकदम तयार भएर स्फूर्ति साथ कतिखेर चाहिँ मृग जस्ता बक्रुङ बुक्रुङ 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 गर्दै जङ्गलतिर कुदौँ भनेर चाहिँ उहाँहरू चाहिँ पाइप फेरि डोरी लाएर कसिसक्नुभयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँले पनि खुट्टाले थिची थिची चाहिँ कस्दै हुन्छ। ल हेर्नुहोस्, श्रमदाताहरूलाई चाहिँ खाजा चिउरा र भुजा रहेछ, अनि चाउचाउ पनि रहेछ। यहाँ चाहिँ यसरी तयार पारिराख्नु भएको छ। अब चट्टै यो खाजा खाएर पछि चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ पुरा चाहिँ अब त्यसो जङ्गलतिर पाइप बोकेर जानुहुन्छ। यहाँ यो छोरी चेलीहरूले हेर्नुहोस् त है, कति मजाले पाइप के अरे खाजा ठ्याक्क तयार पारिराख्नु भएको छ। ल हेर्नुहोस् त है, ल हेर्नुहोस्, यहाँ चाहिँ ठ्याक्क अचार ल्याउनु भएको छ है, खोल्दै हुन्छ यहाँ अचार। ए दिदीबहिनीहरूले खोल्नु नसकेर चाहिँ यहाँ ल हेर्नुहोस् है, पुरै खोल्दै हुन्छ है। ल आफ्नो सेफ्टीको लागि खुट्टा बाँध्दै हुन्छ, यो आफ्नो सेफ्टीको लागि हो, सबैले यसरी बाँध्नुहुन्छ है खुट्टामा। अघि मैले तपाईँहरूलाई देखाएँ नि, यसरी ट्याक्क खुट्टामा बाँध्नुहुन्छ नरिवलको डोरीले, सबैजनाले बाँध्दै हुन्छ उहाँ। ल हेर्नुहोस् है।
यता तल आइदिनु प्लिज है, सबैजना यता तल आइदिनु त प्लिज, यता आइदिनु सबैजना हाम्रो अग्रज दाइ दिदीहरू पनि।
ठाकुर सर नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर, आराम हजुर।
अनि श्रमदानमा प्रत्येक शनिबार तपाईँ आउनुहुन्छ फास्ट एड उपचार गर्नको लागि।
हजुर,
अहिलेसम्म कतिजनालाई उपचार गरिसक्नुभयो?
गऱ्यो होला 8-10 जनालाई।
मात्रै 8-10 जनालाई धेरै गर्नुभयो होला नि?
धेरै गऱ्यो, हिसाब चाहिँ त्यसरी राखेको छैन, तर खास त्यस्तो ठुलो घाइते नभएको कारणले गर्दाखेरि यसो सामान्य जङ्गलमा जाँदाखेरि चोटपटक लाग्छ, यसो घाइते हुन्छ सामान्य सामान्य त कति गऱ्यो मतलब त्यो हिसाब छैन, तर अलिकति त्यसमा गन्ने मन्ने खालको 8-9 जना भयो नि, तर त्यो ठुलो समस्या छैन।
ए हिसाब चाहिँ त्यसरी राख्नुभयो, घाइते चाहिँ हुँदैन, हिसाब छैन हो। प्रत्येक श्रमबार तपाईँ आउनुहुन्छ है फर्स्ट एड उपचार गर्नको लागि।
छैन। हजुर हजुर हजुर,
ल जनतालाई उपचार गरिदिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद हजुर।
ल।
हस्।
Hello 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 hello.
ल अलिक पछाडि बस्दिनु हौ।
ल सबैजनालाई अलिकति होइन, अलिकति वरै ल्याउनु न। ल सबैजनालाई नमस्कार छ। र एक दुईवटा कुराहरू मैले सुरुमा राख्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि। सबैले 2 मिनट जति साथीसँग गफ नगरिकन मेरो कुरालाई सुनिदिनु होला। 2 मिनट जति मैले के अरे केही कुराहरू यहाँहरूलाई सुनाउनै पर्ने हुन्छ। साथीसँग नबोलिदिनु होला अहिले यतिखेर। 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ, 2 मिनट मात्रै साथीसँग नबोलिदिनु होला होइन, 2 मिनट जति मैले समय मागेँ। आज श्रमबार 2081 साल चैत्र महिनाको 9 गते हामी धरान 17 को लामो पुल मासतिरको यो क्रसर एरियामा पाइप तान्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा छैन, सानसाना कुराहरू छन्, तर याद गर्नुपर्ने कुराहरू छन्।
अब हामीले भिर पाखा विभिन्न खालका चाहिँ समस्या जोखिम भएको क्षेत्रहरूलाई पार गरेर सहरभित्र पसिसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो जोखिम हुने सेफ्टी ब्रिफिङ एकदम लामो दिनुपर्ने भन्ने आवश्यकता छैन। तथापि काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि जोखिम हुने गर्छ। बाथरुमभित्र पनि जोखिम हुने गर्छ, किचनमा पनि जोखिम हुने गर्छ। बाथरुममा चिप्लेर लडिन्छ के, टाउको ठोकिएर प्यारालाइज भएको घटनाहरू हामीले सुनेका छौँ, होइन? तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो, होइन? एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज थियो। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। पाइपको अगाडिको मान्छेले पाइपलाई ड्राइभ गर्छ, ड्राइभर हो त्यो, उसले यसो यसो गरेर पाइपको थुतुनालाई उचालिन्छ, बाटो देखाउँछ, पछाडिको 6 जनाले तान्छ। उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि त्यहाँको अगुवाले, ड्राइभरले तान्यो भन्ने स्याट्ट तान्ने, तान्यो भन्ने स्याट्ट तान्ने, सुयो यो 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 लान सकिँदैन उकालो। त्यो बल मिलेन भने पालै पालो तान्यो भने अगाडिकोले एकछिन तान्ने, पछाडिकोले तान्ने गर्यो भने पाइप सर्दैन। त्यसले गर्दाखेरि पाइप तान्ने पनि तरिका हुँदो रहेछ। हामीले चाहिँ अब महारथै हासिल गरियो भनौँ न पाइप तान्नेमा, होइन? पिएचडी गरियो। त्यो पिएचडी होल्डरको नाताले मैले यहाँहरूलाई यो कुरा भनिरहेको छु। पाइप तान्दाखेरि तान्यो भन्ने स्याट्ट तान्ने, एकछिन सास फेर्ने, फेरि तान्यो तान्यो, स्याट्ट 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 तान्ने हो। त्यो तान्नु नजानेर चाहिँ धेरै मान्छे गलेको पाइयो। कतिले चाहिँ काँधमा राखेर कुदाइराखेको देखियो, जोस चाहिँ पक्का चल्छ, बल पनि छ, होइन? तर त्यो काँधमा राखेर माथिसम्म पुऱ्याउन सकिँदैन। स्ट्यामिना भन्छ, होइन? 2 मिनटमा काम सक्ने कुरा होइन, दिनभरि काम गर्नुपर्छ। त्यसले गर्दा काँधमा नराख्नु। ध्यान दिएर सुन्नु होला सबैले। सेफ्टी ब्रिफिङ हो। अलिकति पत्रकार साथीहरू पनि अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ बेकारमा, होइन? भएको कुरा हिजो पनि भनेको हाँस्नुभयो, आज पनि हाँस्नु। यताबाट सुन्नु, उता छेलिन्छ कि भनेर। राम्रो सुन्नु है, राम्रो सुन्नु है। त्यसरी तान्नुपर्छ, बल मिलाएर तान्ने। अब यता मासतिर जाँदाखेरि त्यस्तो खास भिड छैन, तैपनि अब कहीँ कतै यस्तो यस्तो हुनसक्छ, होइन, खोजहरू हुनसक्छ। यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नि होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्छ। अघि मैले के भन्दै थिएँ भन्दाखेरि काँधमा लगाएर हिँडाएको देखियो। काँधमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, काँधमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या। पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्यो के, होइन? टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ है। विवाहित पुरुष आएको छ भने बुढीले यसो हेर्दा राम्रो देखिँदैन, श्रीमती आउनु भएको छ भने होइन, स्त्री महिला आउनु भएको छ भने श्रीमानले राम्रो देखिँदैन भन्नु मतलब है। चोटपटक लाग्नु भएन मेरो मतलब। त्यसले गर्दाखेरि पाइप काँधमा बोक्ने होइन, कसैले पनि काम नगरौँ, पाइपलाई चाहिँ डोरीले बाँधेर घिसार्ने हो।
अब यहाँ चाहिँ अब खाजा खानुहुन्छ श्रमदाताज्यूहरूले। अनि त्यसपछि खाजा खाएर चाहिँ पुरा पाइप तानेर उकालो जङ्गलतिर चढ्नुहुन्छ है। सबैले हात हातमा चाहिँ चना चिउरा लिएर चाहिँ आउँदै हुन्छ। कसैले चाउचाउ ल्याउँदै हुन्छ, कसैले चना चिउरा। ल हेर्नुहोस् है, पुरा श्रमदाताहरूको भिड हेर्नुहोस्। अब च्याट्ट चना चिउरा चिया खाएर चाहिँ अब पाइप बोकेर चाहिँ उकालो चढ्नुहुन्छ उहाँहरू। अब यहाँ खाजा खानुहुँदैछ। अब उहाँहरू चाहिँ ट्याक्क पाइप बोकेर आफ्नो आफ्नो पाइप पनि ठिक पाइराख्नु भएको छ। खाजा खाएर चटक्क परेर तन्दुरुस्त भएर चाहिँ पाइप बोकेर जङ्गल अब चाहिँ ठाडो उकालो लानुपर्छ। पाइप चाहिँ पुरै डोरीले तानेर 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 तानेर। ल हेर्नुहोस् पाइप पनि निकाल्न थालिसके है। ल हेर्नुहोस् त कति धेरै त कमिला जतिकै कमिला जतिकै चाहिँ छिचिमिरा जतिकै छ मानिसहरूलाई। हेर्नुहोस् त है, बाफ्रे बा कति धेरै छन् त। ल हेर्नुहोस् सबैले कसैले चना भुजा मुरी, कसैले चिया, कसैले चाउचाउ चाहिँ खाजा लिँदै हुन्छ है। मेला लागे जतिकै छ ल हेर्नुहोस् है, मेला लागे जतिकै छ हेर्नुहोस् है। बाफ्रे बाफ, ल हेर्नुहोस्। हजुर सन्चै हुनुहुन्छ? ए ल ल ल हजुर। ल हेर्नुहोस् श्रमदाताहरू खाजा खाँदै हुनुहुन्छ है। ल हेर्नुहोस् है, ल सुरु भयो पाइप। अब आराम हुन्छ दाजु?
हजुर, आमा कहिले हो? म आज पनि देखेँ तपाईँलाई त।
म अस्ति अस्ति आइनँ।
हो र, त्यही हो।
अँ
अस्ति पालि त यो दौडिनु गएर आएन, न त प्रायः आइरहेको छु।
ए हो हो दाजु। अनि सन्चै हुनुहुन्छ नि?
हुन्छ, तपाईँ
सन्चै छु दाजु।
आज सबभन्दा धेरै होला है, होइन?
अँ होला होला दाजु, आज धेरै होला।
अहिले दिन राम्रो थियो, आज त घाम लागेर अलिक भयो है।
अँ आज घाम लागेर हजुर।
अहिले त जाडो जाडो भएको नि त म यसमा आएको।
हो
अनि लिनु न, होइन धेरै हुन्छ कि म खान सक्दिनँ क्या।
होइन भयो भयो, खानु खानु दाजु, दाजु खानु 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 होइन खानु खानु दाजु। ल।
हामी त बाइकमा आएको, त्यहाँ मलाई छोडेर फेरि बलेन्द्र चाहिँ भेट्न भयो। यसो उपस्थित एक्लो कहाँ छ क्या? ल ल ल।
ल हेर्नुहोस्, हेर्नु त पाइप तान तछाड र मछाड गरेर दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ पुरा पाइप बोकिराख्नु भएको छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यहाँदेखि चाहिँ उँभो ठाडो उकालो लानुपर्ने रहेछ पाइप। ल हेर्नुहोस्, त्यो पुरा लाँदै हुन्छ उकालो, त्यहाँदेखि खोलै खोला उकालो रहेछ, खोलै खोला उकालो। ल ल हेर्नुहोस्, खोलै खोला उकालो। ए ल हेर्नुहोस्, ल हेर्नुहोस् त, काँधैमा बोक्नु भयो एकजना दाइले त, उहाँ काँधमा गरौँ पनि हुन्छ। ल हेर्नुहोस् पाइप चाहिँ अहिले चाहिँ कमिला जतिको चाहिँ बट्ट टट लगेको लगेको छन्। हेर्नुहोस् त हो, अघि एक दुईवटा मात्रै थियो भने अहिले चाहिँ कति लायो लगेछ। अब हेर्नुहोस् त हो, पुरा कमिलाले चाहिँ सबै मिलेर खानेकुराहरू बोक्छन्, त्यस्तै बोकिराख्नु भएको छ। ल हेर्नुहोस् है, आमामामा बाटै अहिले चाहिँ पुरिन लागिसक्यो, बाटै पुरिन लागिसक्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, 3 4 5वटा एउटै बाटोमा 4 5वटासम्म त बोकेर जान्छ। अघि एउटा एउटा थियो भने त अहिले चाहिँ धेरै कसैले पानी बोकेर गइराख्नु भएको छ, कसैले चाहिँ यसरी पाइप बोकेर लगिराख्नु भएको छ। एउटा पाइप चाहिँ 4 5 6 7 जनासम्म चाहिँ मानिसले चाहिँ बोकिराख्नु भएको छ। ल हेर्नुहोस्, पुरै बोकेर चाहिँ अब उकालोमा चाहिँ एकदम लगिराख्नु भएको छ। ल हेर्नुहोस्, अब चाहिँ उहाँदेखि कोकादेखि लिएको चाहिँ यहाँ धेरै नजिक ल्याइसक्नु भएको छ। अब चाहिँ सबै खोला जान्छ। अब चाहिँ दुई 3-4 हप्ता जतिमा चाहिँ यो पानी चाहिँ धरानको ट्याङ्कीमा खसाइन्छ होला। ल हेर्नुहोस्, आज पनि धेरै श्रमदाताहरूले 1 2 3 4 5 6 7 8 10वटा 10 11वटा जति गाडीहरू आएको रहेछ। मोटर बाइकमा त्यत्तिकै, टेम्पोमा त्यत्तिकै, पैदल हिँडेर त्यत्तिकै धेरै मानिसहरू चाहिँ आएको छ। ल हेर्नुहोस्, अब यहाँ बाटो जाम भएरै यो ट्राफिक जाम जस्तै भएर यो जाम भएर बसेको, उता बाटो रोकिन्छ, त्यस कारण चाहिँ यो रोकिएको हुनाले चाहिँ यसरी बसेको। अब यो फेरि उताबाट चाहिँ जाम खुलेपछि फेरि हटटटटटटटट पारेर बोकेर हिँड्नुहुन्छ उहाँहरू। पुरा जाम भएर माथि चाहिँ बाटो अलिक अप्ठ्यारो होला, त्यही भएर चाहिँ जाम भएर चाहिँ हेर्नु चाहिँ ट्राफिक जाम जस्तै जाम हुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अलिक ढिलो हुन्छ क्या, सरासर माथि लानु पर्दा छिटो हुन्थ्यो। अब यसरी माथि कहाँ जाम हुन्छ, बाटो अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ त्यहाँ त्यही भएर चाहिँ यसरी चाहिँ जाम हुन्छ, जाम हुन्छ। अब त्यहाँदेखि त खोलै खोला छ, खोल्सी खोल्सी छ, अनि बाटो अप्ठ्यारो छ, त्यही भएर चाहिँ यसरी जाम हुन्छ है, पुरा जाम भइरहेको छ है। अलिक जाम खुलेपछि परबाट पाइपहरू आइरहेको हुन्छ है, अनि यहाँ यो जाम भएर हेर्नुहोस् है, पुरा जाम भएर चाहिँ यस्तो हुन्छ है।
पछाडि बस्छ न जानु। ए झ्याप्प छ होइन,
ल हेर्नुहोस् त, परदेखि पाइप तान्दै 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 गरेको चाहिँ यहाँ एउटा आइपुग्यो है।
तिनवटा भयो कि अब रोक्नु ल, रोक्नु है,
यहाँ चाहिँ जाम भएर चाहिँ गइरहेको छ।
रोक्नुहोस् रोक्नुहोस्, पछाडि त्यसलाई रोक्नुहोस्। यहाँ जाम हुन्छ कि तै यो यता गएपछि मात्रै तपाईँहरूले ल्याउनुहोस् है।
यति धेरै छन् कि, यति धेरै छन् कि, धेरै छन् कि पुरा जाम भएर चाहिँ रोकिरहेको छ है, पुरै जाम भएर।
तपाईँ त्यहीँ बसिराख्नु न, आमाले कराउँछ क्या तपाईँलाई।
अगाडि बढाउने बढाइराखेको छ, जाम हुने जाम भइराखेको छ, त्यस्तो भइरहेको छ यहाँ। ल हेर्नुहोस् यसरी।
यहाँ आइज, मैसँग हिँड, यहाँ आइज, यहाँ आइज न। ल सिङ्गल लाइन मात्रै जान्छ हाम्रो पाइपहरू, डबल नलानु होला, सिङ्गल सिङ्गल। त्यो डबल भए तपाईँहरूको त मिलाइहाल्नुहोस् न, अहिले अगाडि जाम हुन्छ। सिङ्गल सिङ्गल आउनुहोस् त, रोकु रोकु रोकु, रोक्नु रोक्नु, त्यता रोक्नु, जाम हुन्छ अगाडि। भरे माथि अड्किँदाखेरि नमिठो हुन्छ क्या। आउनु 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 आउनु, सिङ्गल सिङ्गल लाइन ल्याउनुहोस् न, सिङ्गल लाइन माथिबाट, यहाँदेखि सिङ्गल जान्छ, रोक्दै आउनुहोस् है, माथि जाम हुन्छ। सिङ्गल सिङ्गल आउनु, सिङ्गल। काँधमा नबोक्नु, चोट लाग्छ, चोट लाग्छ। त्यसो नगर्नु न, रोक्नु न, रोक्नु, माथि जाम हुन्छ क्या। तपाईँहरू के सुन्नै हुन्न, पछाडि के भइसक्यो हेर्नु त, काँधमा बोकेर मान्छे भौरीमा झरिसक्यो।
साथीहरू आज चाहिँ श्रमदान स्थलदेखि चाहिँ म फर्किसकेँ। पाइप लानेहरूले माथितिर लगेका छन् भने म चाहिँ अब घरतिर फर्किन लाग्यो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। नयाँले मेरो युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबा।